अब विशेष गरी दही दुधमै गोर्खा जातिले अब डुबेर गएको हो। गोर्खा जाति दही दुध गाई गोरु खुट्टी पालेर बसेको इतिहास हो र त्यो इतिहास धेरै वर्ष भएको थियो, खुट्टीहरू नदेखेको, त्यो पनि देख्न पाएर धेरै राम्रो लागेको छ। र विशेष गरी यो भेगमा यति भित्र यो शपथ ग्रहण अनुष्ठान आयोजन गर्दा पनि हामीहरूको गोर्खा जातिको जुन उपस्थिति आजको सभामा साह्रै नै रहर लाग्दो थियो र धेरै गोर्खा जातिको उपस्थितिमा आज यो नयाँ समितिको शपथ ग्रहण भएको छ र एउटा दर्बिलो समिति आएको छ र हामीलाई विश्वास छ शिवसागरमा बस्ने गोर्खाहरूलाई जम्मै गोर्खाहरूको प्रतिनिधित्व यो समितिले गर्नेछ र केवल मात्र शिवसागरमा मात्रै होइन, आसामको हरेक भेगमा बस्ने गोर्खाहरूको लागि बुलन्द आवाज उठाउँछ शिवसागर जिल्ला समितिले भन्ने हामीलाई विश्वास छ।
र आगामी नेक्स्ट यो सेपरेट हुन्छ। आगामी 3 तारिक 3 मार्चको दिन जो गुवाहाटीको सोसलमा गोर्खा अटोनोमस काउन्सिलको मागमा जुन एउटा प्रतिवादी कार्यसूची हुन गइरहेको छ, विशेष कार्यसूचीलाई लिएर के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अखिल असम गोर्खा छात्र सङ्घको विगत 22 वर्षदेखि नै गोर्खा जातिको लागि सांविधानिक अधिकार अटोनोमस काउन्सिल माग गरिआएको हो र पटक पटक हामीले यो मागलाई चर्काइ नै राखेका थियौँ र हालैमा पनि गोर्खा अटोनोमसको लागि हामीहरूको रोड म्यापहरू बनिँदैछ, रणनीतिहरू हामीहरूको चलिरहेछ, सायद तपाईँहरूले सोसियल मिडियाहरूमा देख्न पाउनु हुँदैछ होला। र हामीले अहिले अनागत 3 मार्चको दिन गुवाहाटी ससलमा हामीहरूले प्रतिवादी कार्यसूची हामीहरूले आयोजन गरेका छौँ र हामीहरूले आह्वान गर्छौँ असमको हरेक सङ्घ संस्थाहरूले, गोर्खा सङ्घ संस्थाहरूले यो आयोजनमा उहाँहरूले उपस्थित रहेर गोर्खा जातिको जुन चाहिँ अधिकार हो त्यो अधिकारको लागि बुलन्द आवाज उठाउनको लागि हामीहरू आह्वान गर्छौँ र 3 तारिक हामीहरूको ससलमा सफलतापूर्वक हामीहरूको यो आयोजन हुन्छ भन्ने हामीहरूलाई विश्वास छ।
र सर, अखिल असम गोर्खा छात्र सङ्घ केन्द्र समितिको तपाईँहरूको परिकल्पना के छ आगामी परिकल्पना?
हजुर, परिकल्पना त हेर्नुहोस् यही हो, गोर्खा जातिलाई काहीँ पनि अप्ठ्यारो नहोस्। आसाममा खिलन्जिया जनगोष्ठी सर गोर्खा पनि खिलन्जियाको तहमा बाँच्न पाओस् र हक अधिकारको साथमा बस्न पाओस् भन्ने त्यही हिसाबले काम गर्ने हामीले परिकल्पना हो। र जस्तो पनि जति पनि जुन चाहिँ हामीहरूलाई अधिकार छ, अधिकारबाट चाहिँ गोर्खा जाति वञ्चित नहोस् हुने चाहिँ त्यो प्रकारले हामीले काम गरेर जाने हामीले परिकल्पना गरिराखेका छौँ।
र सर, नेवार समुदायमा केन्द्रमा ओबिसीको पनि अलिकति कम छैन भन्ने खालको सुन्नु, तपाईँहरूको त्यो के भन्नु?
हेर्नुहोस्, नेवार समुदाय मात्रै होइन, यहाँ धेरै समुदायहरू छ, त्यो भुजेले होस् वा नेवार होस्, अब लिम्बू पनि लिहु भइरहेको छ। आसाममा स्टेटमा लिम्बू भनेर लेखेको छ ओबिसीमा, तर केन्द्रीय उसमा लिहु भइरहेछ र त्यसले पनि धेरै समस्याहरू भइरहेछ। र यसको लागि हामीले विगत केही वर्ष अगाडि हामीले दिल्ली पनि गएका थियौँ र अहिले धर्नुहोस् नेवार समिति पनि सायद दिल्लीसम्म जानुभएको थियो होला। र यसलाई हामीले यो प्रोसेस धेरै लामो हुन्छ। अब भन्ने बित्तिकै कुनै एउटा समुदायलाई उसमा कुनै एउटा ओबिसीमा हाल्नुको लागि अप्ठ्यारो हुँदो रहेछ, क्राइटेरिया धेरै हामीले फुलफिल गर्नुपर्दो रहेछ र त्यही हिसाबमा हामीहरूको काम जारी छ। आसाममा पनि यो कतिपय हामीहरूको समुदायको ओबिसीमा नाम थिएन र नाम पसेको छ र परवर्ती दिनमा केन्द्र लिस्टमा पनि हामीले ओबिसी बोर्डमा पसाउनको लागि हामीहरू काम गर्दैछौँ।
र सर, विशेष गरेर बेल्ट एन्ड ब्लकमा बसोबास गर्ने गोर्खाली जनमानसको भूमिको अधिकार अझैसम्म प्राप्त भएको छैन, के भन्नु चाहनुहुन्छ विशेष गरेर तिराप बेल्ट एन्ड ब्लक तिनसुकिया जिल्लाको?
हेर्नुहोस्, ट्राइबल बेल्ट एन्ड ब्लकमा गोर्खा जातिहरू सुरक्षित भएका छन्। कदम माने पर्यायक्रममा हामीहरूको पहिलो 2021 सनमा बिटिसी र सदियामा सुरक्षित गराए भयो। त्यस बादमा बालीपारा धेरै अब उसमा अहिले सुरक्षित हुँदैछ र हामीहरूलाई विश्वास छ तिराप ट्राइबल बेल्ट होस् वा सोनापुर बेल्ट होस्, यहाँ पनि गोर्खा जातिहरू ट्राइबल बेल्ट ब्लकमा सुरक्षित हुन्छन्।